दुखिरहेछ, तातो नै लिम होला।
हुन्छ, मजाले तातो लिउ बालिके।
के गरे यो?
तिमी जस्तो पार्टनरलाई के देखाउनु भनेर लुकाउन खोज्या नि। ल भन, बाबाकोमा किन आयो?
तपाईँको धेरै तारिफ सुनेर आएको।
त्यो त ठिक छ, तर दिउँसै चाहिँ किन आयो?
रातिमा त मैले आँखा नै देख्दिनँ।
ए भनेपछि रातिमा आँखा देख्ने भनेको विजय बरालले मात्रै हो?
कसरी?
रातिमा आँखा देख्ने भनेको उल्लुले मात्रै त हो नि।
ए बाबा, मजाक नगर्नु न।
मैले पनि मजाक नगरे यो सो कसरी चल्छ?
बाबा, म कमेडियन बन्छु होला।
तिमी पार्टनर परेपछि मै त कमेडियन बन्दिनँ जस्तो।
त्यही त बाबा, मलाई टिकटक छोडेर कमेडीमा आइरहेको। भन्नु न, के गर्दा हुन्छ होला?
त्यसो भए अब राजनीतिमा जाऊ।
अनि त्यहाँ गएपछि कमेडियन भइन्छ?
होइन, जोक गर्न छोडिन्छ। नपत्याए हिमेशलाई हेर, अहिले ऊ स्टेज चढ्दा एउटा मात्रै जोक हुन्छ।
के?
बिजो। यहाँबाट नि थाहा हुन्छ कि रियालिटी सोमा भोटिङ हुनु गलत नै हो।
त्यसको कुरा छोड्नु न भने, म मेरो टिकटकमा आजभोलि भ्युज नै जान छोड्यो कि।
ओहो, नेपालीले के हेर्ने के नहेर्ने पत्ता लगाउन थाले।
हे बाबा, भन्नु न, कसरी चाहिँ भ्युज बढाउने होला?
शान्त बालिके, शान्त, शान्तिसँग सिक कि कसो बराल?
सही कुरा भन्नु।
बुझ्नेहरू हाँसे।
बाबा, मेरो भविष्य कस्तो छ?
छ्या, कस्तो नराम्रो हात। टिकटकरले त हातमा पनि फिल्टर लाएर हिँड न।
बाबा, भन्नु न, मेरो भविष्य कस्तो छ?
ओहो, तिम्रो भविष्यमा त म कार देख्दैछु बालिके।
साँच्चै बाबा, कार नै छ?
हो बालिके, अन्धकार।
त्यही त बाबा, मैले टिकटक बनाएँ, म्युजिक भिडियो गरेँ, तै पनि सफल भइनँ। अब के गर्दा चाहिँ हुन्छ होला?
मान्छेहरू एउटा दुईटा काममा सफलता मिलेन भने आत्तिहाल्छन्।
अनि यो नेपालमा केही नि त छैन।
नेपालमा के छैन? नेपालमा गर्यो भने जे पनि छ। नेपालमा नगरेर मात्रै हो, नेपालमा बसेर जे पनि गर्न मिल्छ।
के गर्न मिल्छ?
आइएल्स गर्न मिल्छ, पिटी गर्न मिल्छ।
आइएल्स गर्न त मेरो इङ्ग्लिस नै राम्रो छैन।
त्यसो भए डिपेन्डेन्टमा जाऊ।
अनि डिपेन्डेन्टमा गएर चाहिँ के गर्ने?
बोयफ्रेन्डसँगै गएपछि केही न केही त गरिहाल्छ।
हे नच्ची बाबा, भन्नु न, डिपेन्डेन्टमा गएर चाहिँ के गर्ने?
अरूले जस्तै पुग्न साथ डिभोर्स गर्ने।
डिभोर्स भनेपछि त एकदम डर लाग्छ बाबा। मेरो त बोयफ्रेन्डसँग पनि दिनकै झगडा हुन्छ।
दिनकै झगडा हुन्छ? त्यसो भए रातिमा मात्रै भेट। झगडा चाहिँ किन हुन्छ?
भन्छ तिमी आफ्नो बुढोसँग नबोल भनेर।
एक्टिङ मात्रै झुर होला भनेको त नियत पनि झुर रहेछ। तिम्रो बिहे पनि भइसक्यो?
एकचोटि मात्रै।
बिहे चाहिँ भएछ, बच्चा।